नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू चाहिँ यो दिलमय पाखरिनको तर्फबाट चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र आज यहाँ विशेष एउटा कार्यक्रमको चाहिँ आयोजना गरेको छ। यो कार्यक्रम चाहिँ के हो भनेदेखि हाम्रो दन्तकुमारी वडा अध्यक्षज्यूले चाहिँ पुरानो कुरो राम्रो छैन, योले चाहिँ नयाँ बनाउनु पर्छ भन्ने आफ्नो तर्क राख्नुभयो हो कि। अब त्यस्तै गरेर यता फेरि डिठा साहबको टिमले चाहिँ पुरानो कुरोलाई संरक्षण गर्नुपर्छ, नयाँ कुरोलाई त्यति प्राथमिकता दिनुहुन्न भन्नुभएको छ। अब यो कुरो चाहिँ कुन चाहिँ ठिक हो त, हामीले कुन चाहिँ कुरो मान्ने हो, कुन चाहिँ कुरोले चाहिँ फलो गर्दै अगाडि बढ्ने हो भन्ने कुरोको निर्णय लिनको लागि चाहिँ यहाँ हामीले चाहिँ वाद विवाद प्रतियोगिता जस्तो यहाँ चाहिँ कार्यक्रम एउटा उद्घाटन जस्तो अथवा आयोजना गरेको छु हो कि। अब त्यसमा पहिलो सुरुमा बोल्ने पालो चाहिँ हाम्रो चाहिँ कसको आउँछ भने दन्तकुमारी वडा अध्यक्षज्यूको। ल तपाईँले 5 मिनट समय छुटेको छु।
आदरणीय यस सभाका सभापति महोदय, यानि कि म, मेरो दिदीको छोरो यो हुके, अनि मेरो काँधमा काँध, मेरो हातमा हात मिलाउने मेरा भाइ बहिनीहरू, अनि काम भएर पनि काम नगर्ने तिमीहरू झुसिल किराहरू। कुरो के छ भने भाउ, अब पुरानो कुरा पुरानो गए, 20 दिनपछि बिर्स्यो भने जस्तो पुरानो कुरालाई बिर्सिँदै गएर 9 दिनपछि नौलो भन्ने कुरा चाहिँ अगाडि जगेर्ना गर्दै हामीले चाहिँ ल्याउनु पर्छ हेर भाउ।
पूर्ववक्ता साथीले भन्नुभएको कुरा एकदमै मनन गरेर सुन्दाखेरि नयाँ कुराभन्दा पुरानो कुरा नै राम्रो लाग्छ भन्ने तर्क प्रस्तुत गर्न गइरहेको छु म यहाँ। पुरानो कुरा भन्नाले हामीले ढिकीलाई लियौँ, जाँतोलाई लियौँ, मठ मन्दिरहरूलाई लियौँ, लुगा कपडाहरूलाई लिन सकिन्छ, हाम्रो घरायसी सामानहरूलाई लिन सकिन्छ। जस्तै ढिकीको कुरा गर्नुपर्दा पहिला पहिला जमानामा हामी ढिकीमा धान कुटेर भात खान्थ्यौँ। त्यो भात एकदमै हाम्रो शरीरलाई काम लाग्दो हुन्थ्यो भन्ने तर्क प्रस्तुत गर्न गइरहेको छु म यहाँ।
अब पुरानो कुरामा तिमीले ढिक्की जाँचो भनौला फेरि, त्यो किन चाहियो? ढिक्की जाँचो गर्दाखेरि ख्याङल्याङ ख्याङल्याङ खुट्टाले गर्दा कम त खुट्टा दुख्छ, एउटा मान्छे त्यहाँ लाग्यो, त्यो भोलि बिरामी भएर फेरि हस्पिटल लगेर त्यो पैसा खर्च हुनसक्छ। अब त्यसको सट्टा एउटा त्यो धान कुट्ने मिसिन ल्याइदिएर खर्र घुमाइदियो भनेदेखि अब त्यो हेर्ने मान्छेको आँखाको मात्रै काम भयो। अब त्यसले त्यहाँ त्यो धान कुटा हेर्दै यहाँ फेसो चलाउन नि पायो, हँ, यहाँ धान पनि कुटिरहेछ, यहाँ फेसो चलाएर विदेशमा कता कता भएको मान्छेसित भिडियो कल गरेर यसो हेरेर नजिकै भएर कुरो पनि गर्न पायो बाउ।
अब हाम्रो पूर्ववक्ता साथीले भने अनुसार चाहिँ हैन, अब फेसबुकमा पनि एकदमै रमाइलो हुन्छ, यो आधुनिकताले एकदमै मजा आइरहेछ भन्नुभयो। मजा त आइरहेछ, तर विकृति विसङ्गति कति आइरहेछ। त्यही फेसबुकबाट माया प्रेम गाँच्छन्, त्यही फेसबुकमा बिहेका कुरा गर्छन्, अब त्यही फेसबुकमा बच्चा पाउने कुरा गर्छन्। आँखाको तिरिमिरि कुन्नि के को झ्याँई फेसबुकमा बिहे गरेर नि मजा आउँछ कै, अहिले मारिदिन्छु। अनि
ठिक हो, ठिक हो। अब यो डिठेको कुरा एकदम विचार विमर्श गरेर बुझ्दाखेरि मेरो दिमागमा चाहिँ के घुस्यो भने नि बाउ, पुरानो कुराहरूको पनि त्यति नै आवश्यक छ जति हामी नयाँ कुराको चाहिँ महत्त्व राख्छौँ भन्ने कुरा चाहिँ मेरो दिमागमा घुस्यो। हामीले चाहिँ अब के चाहिँ गर्नुपर्ने रहेछ भन्दाखेरि पुरानो कुराको संरक्षण गर्दै नयाँ कुराको चाहिँ सही सदुपयोग गर्नुपर्ने रहेछ भन्ने कुरो यो झन्चकुमारीको दिमागमा घुस्यो। अब मेरो घुस्नु भनेकै मेरो वडावासीको दिमागमा पनि घुस्नु हो। अनि तपाईँहरूले पनि यो कुरा घुसाउनु होला भन्दै तपाईँहरूसँग छुट्टिन चाहन्छु। हस्, नमस्ते।
अब हाम्रो डिठा साहबले भनेको कुरो पनि आँखामै सोह्रै आना सही हो, अनि यता दन्तकुमारी वडा अध्यक्षले भन्नु कुरो भएको कुरो पनि एकदमै सही हो। अब यो दुइटै कुरो सही छ भनेर भन्दाखेरि अब हामीले के चाहिँ कुरो चाहिँ गर्नु पर्यो भनेदेखि हाम्रो यो मानव जीवनमा चाहिँ पुरानो कुरोको पनि त्यतिकै महत्त्व छ, नयाँ कुरोको पनि उत्तिकै महत्त्व छ। यो नयाँ र पुरानो कुरा हाम्रो लाइफमा यति धेरै महत्त्व राख्छन् कि जस्तो अब हाम्रो मानव जीवनमा चाहिँ आमा र बाउको कति महत्त्व छ, हो त्यत्तिकै कुरो नयाँ र पुरानो कुरोमा छ। त्यो भएर अबदेखि हामीले के बुझ्नु पर्यो भनेदेखि पुरानो कुरोलाई संरक्षण गर्दै ल्याएर नयाँ कुरोको पनि स्वागत गर्नुपर्छ, तर त्यो नयाँ कुरोको चाहिँ हामीले सही सदुपयोग गर्नुपर्छ। त्यसलाई सही सदुपयोग गर्ने नाउँमा हामीले पुरानो कुरो चाहिँ फ्याट्टै बिर्सेर चाहिँ अघि बढ्नु हुँदैन भन्ने कुरो चाहिँ आजको यो वाद विवाद प्रतियोगितामा चाहिँ आयो। अब हामी सबै मान्छेले पनि त्यही कुरोको फलो गर्नुपर्छ भन्दै आजको यो वाद विवाद कार्यक्रम
भएको चाहिँ घोषणा मैले गर्दछु। दुवै पक्ष विजयी भएको छ।